होइन, आजकल कान्छी देखिन्दा पनि देखिन्न।
पहिला जस्तो छैन भाइ आजकल त्यो।
त्यही त, एक त भेटै हुँदैन, भेट भए पनि कुराकानी नै हुँदैन। तँलाई थाहा छ तेरो र माइलीको रमी देख्दाखेरि त्यसले के भनी?
के भनी? भन्न गौरी, के भने त्यसले?
त्यसले भनी कसैको पनि यसरी खिल्ली उडाउनु हुँदैन।
ए हो,
मलाई त अर्कै अर्कै शङ्का लाग्न थालेछ भाइ।
कस्तो शङ्का? दुई तीन पल्ट त त्यसलाई र त्यो बम्बईको मान्छेलाई सँगसँगै मोटरमा चढेको देखेको थिएँ।
ए हो? कतै त्यो दुईटाको माया प्रेम त बसेन गाठे।
कान्छी त भाग्यमानी रहेछ। त्यसो भने कान्छी जस्तो अभागी कोही छैन। परदेशीसित माया लगाएर पनि सुख पाइन्छ गाठे।
के गर्छस् बाबै, भोकलाई भोजन, निन्द्रालाई ओछ्यान, पिरतीलाई जात छैन भन्छन् क्या? लौ न नि, को आयो?
मैले केही पनि हेरेको छैन।
पड्के मोर आइमीहरू नहेरेको ठाउँमा किन मर्ने आएको?
तिमीले प्रेमको दोस्रो जाँचको खबर पठाउँछु भनेर पठाएनौ, त्यसैले त्यो जाँचको कहिले लिने भनेर सोध्न आएको।
ए म त बिर्सिराखेँ कि। ठिकै छ त, तिमी पहिला पल्टनमा थियो होइन? तिमी त्यो मन्दिरको डिलमा गएर उभिनु, आँखा छोप्नु नि।
हुन्छ।
लड्ने होइन? आँखा छोपेर पछि हिँड्ला। Quick march. Left right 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 left. ए भगवान, यो प्रेम रोगबाट सबैलाई बचाउनु, बिचरी कान्छीलाई पनि।
कान्छी, कान्छी, म आइपुगेँ कान्छी, आइपुगेँ। अब म कहिले कहिले छोडेर जाने छैन।
म तिमीलाई कहिले जान दिन्छु मेरो देउता, म तिमीलाई कहिले जान दिन्छु।
थाहा छ, मैले मुमा बुवासित तिम्रो बारेमा कुरा गरेँ।
हे भगवान, अनि उसले के भने त?
मुमाले सोध्नुभयो, कस्ती छ मेरो बुहारी?
अनि तिमीले के भन्यो?
मैले भने, पूर्णेको जुन जस्ती छ।
अनि
उसका ओठ गुलाब जस्ता छन्।
अनि
उसका गाला गुराँस जस्ता छन्।
अनि
ऊ स्वर्गकी अप्सरा जस्ती छ। कान्छी, कान्छी।
विजय।
फुफू, कान्छी खै त?
तिमीहरूसित छैन र?
हामी त खोलामा लुगा धोएर आएको।
ऊ त हामीसित थिएन।
फुफू, भोलि लक्ष्मी पूजा छ, कान्छीले बत्ती बल्ने बित्तिकै मकहाँ पठाइदिनुहोस् है। भोलि हामीहरू त्यहीँ जम्मा भएर भैलो मागिन जाने सल्लाह मिलाएका छौँ।
भन्दै होला नानी हो, तर कान्छी कहाँ गई?
कान्छा, मेरो कुनै चिठी छैन?
आएको भए त दिइहाल्थे नि।
कान्छा, बम्बईबाट यहाँसम्म चिठी आउन कति दिन लाग्छ?
त्यस्तै 8-10 दिन लाग्छ, तर कहिलेकाहीँ त ढिलो पनि हुन्छ, 10-15 दिन पनि लाग्न सक्छ।
ए कान्छी, त कहाँ बेपत्ता?
ठिकै भन्थे बा मुन्छेले, जलेरको जालमा पर्नु, फट्टाको जालमा पर्नु, तर मायाको जालमा नपर्नु है।
मारिदिन्छु अहिले।
भोबो नमार बिचारीलाई, आमा बाबुकी एउटी छोरी हो पर।
सुन कान्छी, भोलि बत्ती बल्ने बित्तिकै म कहाँ आइपुगिस् नि।
किन?
कस्तो किन नि, भोलि भैलो खेल्न सल्लाह मिलाएको बिर्सिस मोरी। आइज हिँड।
मलाई त यी केटीले पिर्न थालिसके, एकछिन घरमा बस्दिन। आखिर जान्छ कहाँ त्यो?
हात खुट्टा लागिसकेकी छोरी उसका पछि पछि लागेर हिँड्न पनि त सकिन्न।
उस्तै पर्यो भने गर्नु पनि पर्छ।
पर्छ भने गर्न, मसित कचकच नगर।
तिमीसित त कहिले सरसल्लाहको कुरा पनि गर्नु हुँदैन। छोरी बिहा गर्दिन भन्छे, किन गर्दिन? कहिले सोचेका छ बुढा?
सोच्नु पर्ने नै के छ र? गर्न मन लागेन गर्दिन भने आखिर उमेर नै बितिहालेको छैन।
होइन, कस्तो उमेर हुनु पर्यो? के सिङजुरो उम्रिनु पर्छ? तिम्रो त आँखा मात्र होइन बुढा, बुद्धिमा पनि खिया परेछ।
तेरै छ कसैको नभएको बुद्धि। हेर कान्छीकी आमा, चाडपर्वको बेला छ, कुनै राडो मचाउने काम नगर। भोलि लट्ट उठेर छोरी अर्कोतिर लाग्ने अनि थाप्लो समातेर बस्लिस्।